यसरी भवनहरू भत्काउनको लागि डोजर आइपुगेको छ। यहाँ सार्वजनिक ठाउँ ओगटेर बनाइएका यस्ता अवैध संरचनाहरू खाली गर्न अहिले देशैभरि सरकार अगाडि परिरहेको छ। काठमाडौँमा यसरी सार्वजनिक जग्गा र खोलानाला मिचेर बनाइएका अवैध संरचनाहरू भत्काउन सुरु गरेसँगै यो कदम अहिले पोखरामा पनि व्यापक रूपमा चलेको छ। हजुरले देख्न सक्नुहुन्छ डोजर आइपुगेको छ। यो देखिएको अगाडिको भवन सहाराको भवन रहेको छ र यहाँ अहिले खाली भइसकेको छ। उहाँहरूले सामानहरू धमाधम झिक्नु भएको छ। अब यहाँ डोजर चल्न सुरु हुँदैछ। अहिले पोखरामा पनि फिर्के खोला मिचेर बनाइएका अवैध संरचनाहरू भत्काउन सुरु भइरहेको छ, निरन्तर जारी रहेको छ। चार दिनदेखि त फिर्के खोलाको खोलाघरभित्र पनि अवैध संरचनाहरू खाली गर्ने काम निरन्तर चलिरहेको छ। यो सँगै अहिले पृथ्वी चोकमा पनि यसरी सार्वजनिक जग्गा मिचेर बनाइएको यो अवैध संरचनाहरू खाली गरिँदैछ। यहाँ विभिन्न पार्टीले, विभिन्न संस्थाहरूले यसरी ओगटिरहेका थिए, जुन भवनहरू खाली भइसकेको छ र डोजर पनि आइसकेको छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ, यहाँ माहौल हेर्नको लागि एकदमै भिड रहेको छ। डोजर अब यहाँ चल्न सुरु भइसकेको छ। हजुरले देख्न सक्नुहुन्छ उहाँहरूले सटर च्यानल गेट यसरी लैजाँदै हुनुहुन्छ। फेरि अटेर गरी गरी माथि मान्छेहरू गइरहेका छन्। उहाँ माथि नजाऊ अब भत्काउँछ भन्दा भन्दै पनि नटेरी नटेरी माथि मान्छे गएका छन्। हजुरले देख्न सक्नुहुन्छ अब यहाँ भत्काउनलाई डोजर आइसकेको छ। यसरी गेट भत्काइएको छ। पोखराको पृथ्वी चोकमा रहेको यसरी सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनाहरू भत्काउन सुरु गरिएको छ। यो गेटबाटै भत्काउन सुरु गरिएको छ है। यसरी गेटबाटै भत्काइएको छ यहाँ। यसरी पोखराको पृथ्वी चोकमा सार्वजनिक जग्गाहरू ओगटेर बनाइएका यी संरचनाहरू भत्काउन सुरु भएको छ। हजुरले देख्न सक्नुहुन्छ यहाँ गेटबाट भत्काउन सुरु गरिएको छ। पारिपट्टि देख्न सक्नुहुन्छ यहाँ सुरक्षा कडा पारिएको छ। महानगर प्रहरी, नेपाल पुलिसहरू तैनात गरिएको छ। विभिन्न पार्टीका दलका राजनीतिक नेताहरूले यहाँ विभिन्न संरचनाहरू बनाएर बसिरहनु भएको थियो। यहाँ देख्न सक्नुहुन्छ आजबाट त्यो पनि जाँदैछ। यहाँ सहारा क्लबको भवन पनि रहेको थियो, त्यो पनि अब यहाँ नजिकै रहेको छ। यो पनि अब डोजर चल्दैछ यहाँ। यहाँ विभिन्न वडाका वडा अध्यक्षहरू आफै फिल्डमा खटिरहनु भएको छ। देख्न सक्नुहुन्छ यहाँ यी भवनहरू सबैमा अहिले डोजर लाग्दैछ। हजुरहरूले देख्न सक्नुहुन्छ यो सहारा क्लबको भवनमा अब डोजर चल्दैछ, भत्काउन सुरु गरियो। र यतापट्टि अझै मान्छेहरू झरेका छैनन्, सामान झार्नलाई माथि बसिरहेका छन्। यो पोखरा बस पार्कको अपोजिट बाटो पारिपट्टि रहेको भवन रहेको छ। हजुरले देख्न सक्नुहुन्छ यसरी सार्वजनिक जग्गाहरू ओगटेर बनाइएका संरचना अहिले भत्काउन सुरु भएको छ। एकदम धुलो उडेको छ।
भवन सबै जान्छ। यता धेरै भवनहरू रहेका छन्। यसरी सार्वजनिक जग्गा ओगटेर बनाइएका राजनीतिक दलहरूले खोलेका विभिन्न संरचनाहरू भाडामा लगाइएको थियो। अब यो आजबाट खाली हुँदैछ। वर्षौँसम्म भाडा उठाउने थलो बनेको यो भवनहरू अब यहाँ खाली हुँदैछ। यति बेला हजुरहरूले देख्न सक्नुहुन्छ हामी पृथ्वी चोकमा रहेका छौँ। यहाँ पृथ्वी चोकमा रहेको सारा भवन भत्काउनको लागि अहिले डोजर आइपुगेको छ। यहाँ यति धेरै भवनहरू रहेका छन्। यी भवनहरू उहाँहरूले धेरैले आफै खाली बनाइसक्नु भएको छ, सामानहरू सारिसक्नु भएको छ र अहिले यहाँ डोजर पनि आइपुगेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ धेरैले आफ्ना झ्यालडोकाहरू सबैले झिकिसक्नु भएको छ, सामानहरू ओसारिरहनु भएको छ र डोजर पनि यहाँ भत्काउनको लागि आइसकेको छ। यति बेला हामी पृथ्वी चोकमा रहेका छौँ। हजुरले देख्न सक्नुहुन्छ पृथ्वी चोकको यो सार्वजनिक जग्गा ओगटेर बनाइएको भवन भत्काउनको लागि डोजर आइसकेको छ। यहाँ रहेको सहारा भवन भत्काउनको लागि डोजर आइपुगेको छ।
हलक्क उक्काइदियो भने भयो नि त त्यसो भने। अब के भन्ने त?
यहाँ डोजर गेटमा आइसकेको छ भने उहाँहरूले अझै माथिबाट झ्याल झार्न बाँकी नै छ भनेर सामान झार्नको लागि अनुरोध गरिरहनु भएको छ। उहाँहरूले झ्यालहरू सबै उक्काइसक्नु भएको छ, तर त्यसलाई तल झार्नु भएको भने छैन। त्यसैले यता डोजर आए पनि एकछिन झ्याल झार्न दिनु भनिरहनु भएको छ। हजुरले देख्न सक्नुहुन्छ यहाँ गेटहरू पनि यसरी सबै उक्काइसक्नु भएको छ। झ्यालहरू उक्काइएको छ तर तल झारिएको छैन। त्यसैले झ्याल झार्नलाई अनुरोध गरिरहनु भएको छ माथिबाट। ल नै यता डोजर आइसक्यो। लाइन काटिएको थिएन, भर्खरै लाइन झ्याल झार्दै हुनुहुन्छ माथिबाट, हजुरले देख्न सक्नुहुन्छ। यता डोजर आइसकेको छ तर उहाँहरूले सामान नझारेको भएर नटेरी नटेरी फेरि पनि उहाँहरू सामान झार्नको लागि यसरी जानुभएको छ। डोजर यता आइसकेको छ। यहाँ झर्न अनुरोध गरिरहनु भएको छ भने देख्न सक्नुहुन्छ डोजर आइसकेको छ।